सम्पूर्ण हङकङमा रहनु।
भेट हुँदा हाँसी बोल किन चुप मायाली, भेट हुँदा हाँसी बोल किन चुप मायाली, फुल जस्तै ओइली जाला एक दिन रूप मायाली, फुल जस्तै ओइली जाला एक दिन रूप मायाली, यता आउन गीत गाउन एउटा मिठो मायाली। भोलि बाँकी प्रस्तुतिबाट धन्यवाद।
लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु, ऐ निरामसी किनेर ल्याइदिनु।
हुन्छ, हस्। हे बस्न पाए यही ठाउँमा बस्थे, हङकङमा बस्थे। लौ है हजुर सबैलाई नमस्ते हो, आइपुग्यो नौलो ठाउँ, मगर्नीलाई साह्रै नै मन पर्यो।
अब म यो हाम्रो कलाकार टिमको र मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रो मगरहरूको राष्ट्रिय पर्व माघे सङ्क्रान्ति 2026 हङकङ मगर सङ्घद्वारा आयोजना हुन गइरहेको छ। भोलि चाहिँ हामीले मङ्की हिलमा भव्य रूपले चाहिँ हामीले यहाँनिर चाहिँ बेजोड चाहिँ सांस्कृतिक प्रस्तुतिसहित हामीले सम्पन्न गर्नेछौँ। र हङकङवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भोलि हामी सबैजनाले सँगै मनाउने, सँगै नाच्ने, सँगै खाने, त्यस कारणले गर्दाखेरि चाहिँ मङ्की हिलमा सबैजनालाई निमन्त्रणाको लागि म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
आदरणीय सम्पूर्ण हङकङमा रहनुभएका समस्त बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार। हामी यति बेला मगर सङ्घ हङकङको माघे सकराती मेला 2026 को लागि नेपालबाट आमन्त्रित कलाकारहरू यति बेला एयरपोर्ट आइसक्नु भएको छ। यति बेला स्वागत गर्नको लागि मगर सङ्घ हङकङका पूर्व अध्यक्ष, त्यस्तै गरी अध्यक्ष, वरिष्ठ उपाध्यक्षज्यूहरू र त्यस्तै गरी मगर महिला सङ्घबाट यहाँ उपस्थित हुनुहुने सम्पूर्ण कार्य समितिज्यूहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामी यता अगाडिको रोबाट देखिरहेका छौँ। मगर सङ्घ, महिला मगर सङ्घ केन्द्रीय कार्य समितिका श्रद्धेय अध्यक्ष हिरु राणा मगर आज भोलि हुने कार्यक्रमलाई चाहिँ प्रमुख अतिथि हुनुहुन्छ। उहाँलाई चाहिँ फुल गुच्छा र खादा माला अर्पण गर्दै र सँगसँगै यता चाहिँ हाम्रो लोकप्रिय लोक तथा दोहोरी गायिका देवी घरती मगरलाई पनि यहाँ फुलको गुच्छा सँगसँगै हाम्रो वरिष्ठ उपाध्यक्षज्यूले खादा सँगसँगै हाम्रो अध्यक्षज्यू वरिष्ठ उपाध्यक्षज्यूले दिइसक्नुभयो। र त्यसै गरी चर्चित लोकदोहोरी गायक हेमन्त आले मगर यहाँलाई पनि फुलको गुच्छाले स्वागत गर्दै हुनुहुन्छ र त्यसै गरी लोकदोहोरी गायिका कालिका रोका मगरज्यूलाई पनि स्वागत गर्दै हुनुहुन्छ। हाम्रो सम्पूर्ण पूर्व अध्यक्ष हाम्रो एमबी थापा, त्यस्तै गरी हाम्रो अध्यक्ष रविन्द्र थापा र त्यस्तै गरी वरिष्ठ उपाध्यक्ष निता थापा, हाम्रो मनु पुन र हाम्रो सचिव यता तर्जुना मगर, हाम्रो यता हाम्रो भाइहरू बसन्त भाइ अनि विशाल भाइ आएका छौँ। सो त्यही भएर हामी फोटो सामूहिक पनि खिच्नेछौँ। हजुर, हामी यति बेला भने स्वागत पनि गरिसक्यौँ कलाकारज्यूहरूलाई र यति बेला हामी पूर्व अध्यक्ष एमबी थापा मगरज्यूलाई केही कुराहरू उहाँलाई स्वागतको लागि केही कुराहरू उहाँले भनाइ व्यक्त गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
ल, विशेष गरेर हाम्रो यो वर्ष 2026 को हङकङ मगर सङ्घले आयोजना गर्न गइरहेको यो माघे सङ्क्रान्ति कार्यक्रमको लागि नेपालबाट सबै कलाकारज्यूहरू, हाम्रो प्रमुख अतिथिज्यू सबैजना आउनु भएको छ। उहाँहरू सबैलाई आज हामीले हङकङ एयरपोर्ट, चेप्लाकोक एयरपोर्टमा वेलकम गर्ने अवसर मिलेको छ र आशा छ उहाँहरूको उपस्थिति, उहाँहरूको प्रस्तुति, उहाँहरूको कलाले गर्दाखेरि यसपालिको हाम्रो माघे सङ्क्रान्ति हङकङ एकदमै हल्ला त भइराखेको छ, फेरि पनि भोलिको कार्यक्रम सफल हुनेछ भन्ने मैले आशा राखेको छु। यति भन्दै कलाकार भाइ बहिनीहरूलाई ले नेपालबाट यसरी चाहिँ दुःख गरेर हाम्रो सानो निमन्त्रणमा आएर सहभागी हुनुभयो, यहाँहरूको पनि विशेष मेरो व्यक्तिगत तर्फबाट, मगर सङ्घ हङकङको तर्फबाट, मगर बुद्ध सङ्घ हङकङको तर्फबाट, आदिवासी जनजाति महासङ्घ हङकङको तर्फबाट यहाँहरूको उज्जवल भविष्यको पनि म कामना गर्दछु। र स्पेसली मगर सङ्घ हङकङ र हङकङको जातीय संस्थाहरूले नयाँ कलाकार भाइबहिनीहरूलाई प्लेटफर्म दिने यो 2099देखि नै हामीले सुरु गरेको। तपाईँहरू भाइबहिनीहरू, कलाकार भाइबहिनीहरू हङकङ आइसकेपछि तपाईँहरूको हाम्रो अनुभव अनुसार फेरि युके पनि निमन्त्रणा हुन्छ, त्यसै गरेर अमेरिकामा, जापानमा, कोरियामा यो चाहिँ नि निरन्तर आइरहेको छ। त्यस कारणले यहाँहरूको म फेरि पनि उज्जवल भविष्यको कामना गर्दै हाम्रो मगर सङ्घ हङकङको आयोजनामा यो अनि यहाँहरूको सहयोगको लागि एकदमै आभारी छौँ। यति भन्दै यहाँ अहिले बढी हुन्छ। धन्यवाद।
धन्यवाद छ। यति बेला हाम्रो पूर्व अध्यक्ष एमबी थापा मगरजीले केही भनाइहरू राखिदिनु भयो। सँगसँगै हामीले अलिकति अध्यक्षज्यूसँग पनि अलिकति थोरै मात्रै भए पनि, थोरै मात्रै हाम्रो रविन्द्र थापाज्यूले पनि थोरै केही कुराहरू व्यक्त गरिदिनु होला।
सम्पूर्णलाई झोले नमस्कार। अहिले भर्खर हामी चाहिँ हाम्रो माघे संक्रान्ति कार्यक्रमको लागि हाम्रो कलाकार भाइबहिनी हङकङमा भर्खर आइपुग्नु भएको छ। उहाँहरूलाई हामीले स्वागत गरिसकेका छौँ। र हामीले यो भोलि हुन गइरहेको माघे संक्रान्ति कार्यक्रमको लागि चाहिँ हाम्रो भाइबहिनीहरूले चाहिँ भोलि सम्पूर्ण हङकङमा रहनुभएका नेपालीहरूलाई चाहिँ पक्कै पनि मनोरञ्जन दिनेछ भन्ने मलाई पूर्ण विश्वासको साथ आज हामी यहाँहरूलाई चाहिँ हामीले चाहिँ हङकङमा प्रस्थान गरिसकेका छौँ भन्दै सम्पूर्ण हङकङवासीहरूलाई भोलि कार्यक्रममा उपस्थित भइदिनुको लागि म विनम्र अनुरोध गर्दै यहाँहरूलाई भोलि हाम्रो मनोरञ्जन मात्र नभएर खानेकुराहरू पनि, हाम्रो धेरै खानेकुराहरू, हाम्रो नेपाली मगर कल्चर खानाहरू हाम्रो उपलब्ध छ। तपाईँहरूले खाएर मनोरञ्जन पनि लिन सक्नुहुनेछ भन्दै म सम्पूर्णलाई फेरि पुनः भोलिको लागि चुलो निम्तो भन्दै म मेरो सानो भनाइ यहाँ राख्न चाहन्छु। झोर्ले नमस्कार, धन्यवाद।
अन्तिममा मैले हाम्रो वरिष्ठ उपाध्यक्षज्यूलाई पनि थोरै केही कुराहरू जानकारी, सँगसँगै हामी कलाकारसँग जोडिनेछौँ।
ल नमस्कार झोर्ले सम्पूर्णलाई। सर्वप्रथम हाम्रो कलाकारज्यूहरू, हाम्रो प्रमुख अतिथि केन्द्रको मगर महिलाको अध्यक्ष पनि हाम्रो साथमा चाहिँ हुनुहुन्छ, भर्खर आउनुभयो। उहाँहरूलाई चाहिँ हामीहरू स्वागत गर्नको लागि हामी सिङ्गो मगर सङ्घ चाहिँ हङकङको यो चेप्लाकोक इन्टरनेसनल एयरपोर्टमा छौँ। भोलि हाम्रो माघे सङ्क्रान्ति राष्ट्रिय चाड मगर जातिको मङ्की हिलमा हुँदैछ। हङकङवासी सम्पूर्णलाई चाहिँ मङ्की हिलमा चाहिँ उपस्थित भइदिनु हुन र हाम्रो यो राष्ट्रिय चाड माघे सङ्क्रान्तिलाई चाहिँ भव्य र सभ्यको रूपमा चाहिँ सफल बनाइदिनु हुन चाहिँ विनम्र अनुरोध गर्दछु भन्दै सम्पूर्णलाई धन्यवाद भन्न चाहे।
हजुर, हामी यति बेला देखिरहेका छौँ। धन्यवाद छ वरिष्ठ उपाध्यक्षज्यू। र यति बेला देखिरहेका छौँ हामी लोकप्रिय लोक तथा दोहोरी गायिका देवी घरतीलाई जोड्न चाहेँ मैले सुरुमै।
एकछिन म जोड्छु।
ल दिदी, तपाईँलाई एकदम हङकङमा हामी स्वागत गर्न चाहन्छौँ।
ल एकदमै एकदम धेरै धेरै धन्यवाद। धेरै वर्षपछि म फेरि हङकङमा लगभग 10-12 वर्षपछि हङकङमा पाइला टेक्न पाएको छ। यसको लागि चाहिँ मगर सङ्घ हङकङलाई एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
यात्रा चाहिँ कस्तो भयो त नि?
यात्रा त आधा आधा सुते, आधा आधा नसुतेर भयो। अरू बेला सधैँ सुत्थेँ। योपालि हङकङ आउँदा भए धेरै वर्षपछि आएको रोग बाँकी निन्दै होइन। अनि त्यसो गर्दै आइयो। हामी छौँ चारजना कला ग्रुप। हिरु दिदी हाम्रो मगर महिला केन्द्रीय अध्यक्ष, कालिका हाम्रो हेमन्त आले भाइ, हामी सबैजना रमाइलो गर्दै आइयो। अनि भोलिको लागि चाहिँ सबैजनालाई निम्तो, विशेष गरेर एकदमै म चाहिँ एकदमै धेरै निम्तो भन्न चाहन्छु। भोलि सबैजना मङ्की हिलमा उपस्थित होइन?
भइदिनु होला। हामी गीतबाटै निम्तो गर्नुपर्ने भयो। ल। एउटा गीतबाट निम्तो गर्नुपर्ने भयो सम्पूर्ण।
भेट हुँदा हाँसी बोल किन चुप मायाली, भेट हुँदा हाँसी बोल किन चुप मायाली, फुल जस्तै ओइली जाला एक दिन रूप मायाली, फुल जस्तै ओइली जाला एक दिन रूप मायाली, यता आउन गीत गाउन एउटा मिठो मायाली। भोलि बाँकी प्रस्तुतिबाट। धन्यवाद।
धन्यवाद छ। ल, हामी यता सँगै देखिरहेका छौँ कालिका रोका मगरज्यूलाई पनि स्वागत गर्न चाहन्छौँ हङकङमा। यहाँले पनि सम्पूर्ण यहाँ हङकङमा रहनुहुनेहरूलाई पनि निमन्त्रणाको लागि पनि यहाँहरूको केही जानुपर्ने पनि भयो कुराहरू।
सबैजनालाई झोर्ले नमस्ते। म लोक तथा दोहोरी गायिका कालिका रोका मगर र पहिलोचोटि हङकङ मगर सङ्घले निमन्त्रण गर्नुभयो र आउने अवसर पाएँ, त्यसको लागि हङकङ मगर सङ्घलाई धेरै धेरै धन्यवाद। र मसँगै आउनुहुने चर्चित गायिका हाम्रो देवी दिदी, त्यसै गरी हाम्रो हिरु दिदी, हेमन्त सोल्टी, एकदमै धेरै धेरै धन्यवाद। हामी रमाइलो गर्दै पनि आइयो, कोही ठाउँ दुःख नि पाइयो, अनि सुत्न नपाएर के रातभरि निन्द्रा नि लागेन। र भोलि चाहिँ सबैजना आउनुहोला, हङकङवासी आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई चुले निम्तो छ।
गीतबाट जाओस् न त केही कुरा।
म कति बिर्सिरालेको हो नि, कहिले हो दुई मुटु एक हुने। म कति बिर्सिरालेको हो नि, कहिले हो दुई मुटु एक हुने। लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु, ओइ निरामसी किनेर ल्याइदिनु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ कालिका रोका मगरज्यूलाई। र यति बेला हामी देखिरहेका छौँ फेरि हेमन्त आले मगरज्यूलाई, यहाँलाई पनि स्वागत छ हाम्रो यो मगर सङ्घ हङकङको आयोजना हुन गइरहेको माघे सङ्क्रान्ति मेलामा।
हस्, धन्यवाद जोडले सबैजनालाई। मेरो यो पहिलो यात्रा हो हङकङको। विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु यो हङकङको मगर समाज सङ्घ अनि हाम्रो अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यू, हाम्रो निराले दाजुभाइ सबैजनालाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय अग्रज दिदी, देवी घरती दिदी, हाम्रो कालिकाज्यू, हिरु राणा दिदी, सबैजना हामी रमाइलो गर्दा आइपुग्यौँ। हामी भोलि एकदम रमाइलो गर्नेछौँ। सबैजना हङकङवासीलाई निम्तो गर्न चाहन्छु।
एउटा सानो टुक्रा जानु पर्यो निम्तोको लागि पनि।
हुन्छ, हस्। हे बस्न पाए यही ठाउँमा बस्थे, हङकङमा बस्थे। लौ है हजुर सबैलाई नमस्ते हो, आइपुग्यो नौलो ठाउँ। मगर्नीलाई साह्रै नै मन पर्यो हो, के होला शुभ नाम। धन्यवाद।
धन्यवाद छ। हामी सम्पूर्ण कलाकारज्यूहरूलाई धन्यवाद दिन चाहन्छौँ। हामी महिला मगर सङ्घका केन्द्रीय अध्यक्ष हिरु राणा मगरज्यूलाई प्रमुख अतिथिमा हामीले निमन्त्रणा गरेका छौँ। यहाँहरूको यो आगमनलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। भोलिको लागि चाहिँ तपाईँबाट पनि निमन्त्रणा जाओस् केही कुराहरू।
कलाकार, यहाँ उपस्थित कलाकार लगायत मलाई यो न्यानो सत्कार मायाको लागि म विशेष गरी पूर्व अध्यक्ष, अब जनजाति महासङ्घका अध्यक्षज्यू, मगर सङ्घका अध्यक्ष रविन्द्रज्यू लगायत वरिष्ठ उपाध्यक्ष, समितिका सदस्यज्यूहरू र मगर महिला सङ्घ हङकङका सचिव तथा सदस्यज्यू सम्पूर्णलाई म यो न्यानो सत्कारको लागि र म यो हाम्रो कलाकार टिमको र मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रो मगरहरूको राष्ट्रिय पर्व माघे सङ्क्रान्ति 2026 हङकङ मगर सङ्घद्वारा आयोजना हुन गइरहेको छ। भोलि चाहिँ हामीले मङ्की हिलमा भव्य रूपले चाहिँ हामीले यहाँनिर चाहिँ बेजोड चाहिँ सांस्कृतिक प्रस्तुतिसहित हामीले सम्पन्न गर्नेछौँ। र हङकङवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भोलि हामी सबैजनाले सँगै मनाउने, सँगै नाच्ने, सँगै खाने, त्यस कारणले गर्दाखेरि चाहिँ मङ्की हिलमा सबैजनालाई निमन्त्रणाको लागि म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ। ल, thank you so much. हामी ल सामूहिक फोटोहरू पनि खिचिसक्यो। Thank you so much, यहाँहरूलाई वेलकम छ र भन्दै सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र वेलकम पनि, स्वागत पनि सम्पूर्ण हाम्रो कलाकारज्यूहरू, अतिथिज्यूहरूलाई हामी धेरै धेरै सम्मान गर्छौँ, स्वागत गर्छौँ। र भोलि हुने मङ्की हिलको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक चुले निम्तो दिन चाहन्छौँ। हामी मङ्की हिलमै भेट्नेछौँ। आज यति बेला अब हामी फेरि अब फर्किनेछौँ होइन वासस्थानतिर। सो त्यही भएर भोलिलाई चाहिँ सबैलाई माघे सङ्क्रान्तिको शुभकामना भन्दै thank you, नमस्कार।